यता आउनु न, म भिडियो बनाउँदैछु।
भाइको सानो खतरा छ भाइ चाहिँ होइन,
सारा आउनु।
अङ्कलको भिडियोमा लाइक सब्सक्राइब गरिदिनु होला।
ल है खतरा छ है हाम्रो भाइ चाहिँ।
हेलो साथीहरू, म चाहिँ अब टक्क भैँसीको मासु लिनको लागि जाँदैछु। अहिलेको सिचुएसनमा चाहिँ टक्क भैँसी मासुतिर मार्दैछ अरे होइन, टक्कै लिन जाँदैछु है त। केटाहरूले यहाँ ठुलो ट्रक पनि आइसक्यो, माथि ल्याइसकेको छ। यहाँ म चाहिँ अब डाँडामा आज बफेलो मिटको चाहिँ यसो उद्घाटन गर्दैछ अरे होइन, टक्क लिन जाँदैछ है त। सर लाएर चाहिँ यहाँ वरिपरि छरपष्ट भएको छ हाम्रो मामाको घर भत्काएर, पुरानो घर हो है, ल्याम्डो पुरानो घर बुढोले भत्काउँछ बनाउँछ, आइसकेको छ।
खुट्टा त्यही चारो जसलाई भनेको त्यसलाई मात्रै हो।
चारवटा अब पाँचवटा छ भने अर्को एउटा लान्छ।
तपाईँहरूको दाजुभाइ चाहिँ आन्द्रा बा हाम्रो हालिस ल।
ए भाइ यता लिनु त, खुन राम्रो खुन्छ क्या त्योभन्दा। यो खुन हो क्या राम्रो
ल टाउको छिनाइदिन्छु म गाँठालाई। अब यहाँ पनि छ त माइलो।
ढिलै काटेर फल्नाको वस्तु खुट्टा फल्ना भन्ने चाहिँ नबनाउने म।
मासु र यस होइन, अरूले त अनि कहाँ यहाँ त किन खुल्काएर ल्याउँछ, हड्डी मात्र राखिदिएको हुन्छ।
म त्यसरी गर्दैन। मलाई के भन्छ तल गाउँमा, भैँसी पलाले खुट्टा छिलेको चाहिँ म खान्छु भन्छ क्या जम्मै।
सबैले खुट्टा मागिहाल्छ उता ठेवालाई।
म त्यसरी गर्दैन, लाटा तल पक्रिदिउँ ल। पैसाको त मान्छेको त्यसै होइन, पैसा उठाउनु पर्छ।
लु नि तपाईँको बोरा
मदनले भेटेन नि खुट्टा हो, मदनले भेटेन।
अघि गइसक्यो, मदनको बोकेर लगिसक्यो,
अनि भनेपछि को कसलाई पुग्यो त नि,
पुगिसक्यो। बाउ छोरा एउटा, मदन एउटा, एउटा निनी हो।
अनि यता मामा
मामा रितु।
ए मामा रितु हो, मामा होइन।
खुट्टा लैजाऊ लैजाऊ नानी। ल अब ढुटाउन थाल्नु। यो पिँडा चाहिँ नि सबै मिलाएर काटौँ ल। म यो टाउकोमा लागेको
म यता पुरै छानबिन गरेर मात्रै म आउँछु।
हाम्रो काकालाई फेरि यहाँ एकजना अलिक
हाम्रो बन्चुरो यतै कता छ है बा बन्चुरो?
दुई बेला त्यता।
हाम्रो अहिलेसम्म हामीभन्दा हामीले भेट्दैन,
हो त्यसै भन्नु ल, त्यसै भन्नु ल, कुट्ने पो कुरा छ होइन।
होइन खान्छ भरे चिन्दैन नि भाउजूले।
लु लु ड्याङ बस्नु थालौँ है।
श्रीखम्बमा हाम्रो भेनाहरूको श्रीखम्बबाट उठ्ने बेलामा
यो आउँथ्यो म टाउको
ठुलो मान्छेले काट्छ भन्ने हुँदैन,
अगाडि पछाडिको बराबर कि अगाडि र पछाडिको
ठुलो मान्छेले काट्छ, सानोले काट्छ।
तरतरी हाल्नु होला।
नल्याउन यता।
साइला बुबु थियो नि।
अनि क्यामै बसेको होइन,
क्यामै बसेको। अम्बोटेले त क्यामै भए।
सानो भनेर नआएको त्यसैले मार्दै
ए हरि कता र कता हुन्छ कि खेला मिलाउँछु। बरु म टाउको साउको म व्यवस्था गरिहाल्छु।
झन् घटेन, बढेको छ।
फेरि
ला।
दारा
जाडोमा पठाइहालेको चित्र,
च्वाट्टै छिन
चित्र,
खेदैहाल्यो खेदैहाल्यो।
झर्लामै भनेपछि त
चित्र जाडोमा पठाइहालेको।
गर्नेसम्म गरेछ।
ल तेरिको नगर न, जाडोमा पठाइहालेर।
दादै अरे काका
तेरिका
दारा सिंह
10 मिनट त हिँड्यो अरे
काटेर पनि
काटेर
एक माइलको बाटो भनेर 10 लाख थियो।
10 मिनट पुल चाहिँ काट्यो
अनि मात्र मऱ्यो टाउको च्वाट्टै।
टाउको किनाको दारा सिंह किङ कङ
हिजो त अनि बुढोले खुट्टा कथा गरेन त।
म जस्तै रो।
ल दाइ राख्दै। किराँती जाँठे फोन पनि उठाउनु सक्दैन, छोडेन त।
त्यहाँ कहाँ राखेर म उँधो गएको थिएँ अनि आउँछु त हानिरहेको छ अनि ढिलो भइसक्यो थियो।
बल हेर्नु जान्छ कि भनेको त।
ठुलोको त काम छैन।
एकछिन तल काम परेर झरेँ, फोन आउँछ त, ए आउँछ त, चार्जमा राखेको थिएँ नि त मैले।
आज बुढोहरूले कस्तो खेल्ने हो पनि।
को कसको चार्ज?
आज हाम्रो डाँडागाउँको एउटा रहेछ अनि अर्को को कसको पनि छ भने थियो, आयोजक टिम पनि छ अरे भन्थ्यो उताको।
डरायो।
हिजो बुढाहरूको गेम कडा कडा लाग्यो यार, कसको थियो हिजो?
को कसको थियो?
खतरा खतरा रहेछ हो।
को कसको?
घुमाउनेमा पनि काट्यो नि।
किक्लुमा र कसको थियो? ए खर्कने कान्छ त्यो बोरबोटेले पत्याएन, त्यत्रो मान्छे हुँदा हुँदा किन आँट गरेको, अब बिगाऱ्यो भने यत्रोको बिगार्छ।
फिल्ममा आयोजक टिम त आज मात्रै छ होला आयोजक टिमको त। उता कता कता गएको थियो थाहा पनि भने एउटा मिरमिरे थियो हार्यो।
ए मेरो भनेको उताको।
यहाँ माथि डाँडा बुढाहरूले कोही कोहीले त हाँसेर हाम्रो मासु काट्ने बुढो पनि खेल्ने होला नि त आज। ओ बुबु आज भकुन्डो हान्ने होइन र?
आज त गेडा खेलाउनु जानुपर्ने गोपालटार।
अनि अहिलेसम्म आज अरे त अनि
भोलि अरे होइन हाम्रो? भोलि
भोलि क्या आज भन्ने सुनेको थिएँ त।
भलेटारकोहरूसँग हान्ने हो हाँगे।
मेरो त पर्दैन गयो, मेरो त परेन नि।
है है, म चाहिँ ठ्याक्कै उभिएर बस्ने हो डिफेन्ड होइन।
40 नागेको भन्थे हिजो त, तर खेलाडी कोही कोही त 40 नागेकोहरू त थिएन है।
अगाडि भेट्यो भने हानिहाल्ने हो, भेटिनँ भने छोडिदिने हो।
म पनि 40 नआएको थिएँ।
ए त्यो रेला खेलेको जस्तो होइन रहेछ नि, पुरै म्याच त खतरा पो छ हिजो त।
म हुनु भने म के गर्थेँ रहेछ थिएछु।
केही गर्दैन बाबा, गर्दै गर्दैन आस किराँतले केही गर्ने खालको नै खतरा खतरा टिम आएको छ।
अनि छ त, अनि टिम आएकै छैन होला।
अस्ति फाइनल उठाउने के आएको छ बुढोहरू हिजो जितेर गयो।
मोहन बाबाले धुलो मात्रै उडाउँछ
आज अरे भन्ने सुनेको थिएँ उसमा, भोलि चाहिँ अरे आज पो होला भन्ने सुनेको थिएँ मैले।
होइन, भोलि मात्रै छ।
पुग्ने हो, अगाडि भेटेको गोल हान्ने हो, के भयो त? कसेर हान्यो भने लडिन्छ, बिस्तारो हान्ने हो।
हावा गयो भने मान्छे उछिटिन्छ है।
त्यो लडिन्छ, बिस्तारो हान्ने हो। आफ्नो
कहाँ हो
त्यो त दाइ पुछार फ्याँकेर यतै बनाउँदा हुन्थ्यो नि होइन, अचानकमा पेडाको पुछार फ्याँकिदिने तल,
जिउ त आफै कन्ट्रोल गर्ने हो। यो हुन्छ।
के कसको हानेको?
यो तल 2 नम्बर
लगाएको भए हुन्थ्यो।
ऊ हाम्रो फुपाको
सेतो लुगा। ए माइलाको त्यो पुचार फेको काका अनि यसलाई अचानक यता लिएर पारौँ होइन।
छेकछाक बनाएर बिचमा टक्रक्क चुडाइदिने अनि
घाँस काट्ने भ्याउने
म त काटेर आएँ।
पेडाको ठ्याक्क।
काट्नु त काटेको म अलिकति काम
ब्याक बसेको थिएँ मैले, हानेको गोल चाहिँ कसले पनि रोक्नु सकेन।
उसले हानेको हो र।
त्यस्तो हानिदिएको कसले रोक्नु सकेन।
पत्याउँदैन त होइन।
भास्करले चाहिँ गाडी आएको सुनेर हतार हतार गरेर आएको, गाडी चाहिँ फेरि ओह्रालो चटेको त
किन
लोड गर्छ कि भनेर नि। भरे भात खाएर गर्ने खोज्यो भने
ठुलो खुकुरी बुद्धले काकाले कहाँ लगेर गयो गयो।
त्यसलाई खाँदा फोन गर्नु पऱ्यो, नत्र गोल हेर्नु पुगिन्छ।
मेलो
दिउँसो लोड गर्ने पो हुन्छ केटाहरू त प्रायः जस्तो।
यो पुच्छरलाई यता यो हाम्रो
पुसे जाने हो,
पुसे जानुपर्ने भनेको? खै बुद्धि आएर सल्लाह गर्नुपर्छ।
लाने होला नि। अँ लाने।
फसल लाने अरे भने सुनेको
त्यो आएर के गर्छ,
त्यो आज आइपुग्दैन।
बेलुका आइपुग्छ।
अहिले बियर हानेर अलिक
माइला यहीँ धारा लिएर पखाल्ने होइन कि के हो?
पहिला चाहिँ छिनाइहाल्नु भनेर।
फोनै उठाएन।
पीडा आयो, पीडा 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 कता हो?
पीडा होइन, होला।
होइन यो कन्डौली कन्डेउली चाहिँ हो, त्यसलाई पखाला ल्याऊ है मलाई।
घरमै लाँदा हुँदैन।
यी
टुइके एकपट्टि अरू एकपट्टि राख्नु ल। अचानक खै
अचानो त्यता पछाडि छ, यहाँ छ अचानो।
हो पाइप आउँदैन नि।
आउँछ, त्यसलाई लानु पर्ने भयो उतै।
पखाल्नुपर्छ नि।
थोरै बोक्यो भने त को त्यो अन्डा मात्रै।
के चाहिनु पऱ्यो होइन साँच्चै यहाँको बोक्नु भयो नि त।
मसला त्यहाँ छ ल।
लगभग झन्डै मिनिमम
जोड्नु भनेको झन् बेच्नु भइसक्यो।
बेच्नु न।
जोड्नु भने खमिन खालो छ कि डाङ्बा डाङ्बाले पनि लगिन्छ जस्तो गर्दा
गिन्ती चाहिँ जोड्नेलाई भएको हो।
जोडी लगायो भने गर्नु छ नि अब।
कान्छाको भैँसी फारियो,
ठिक्क ममा पूजा गर्दा सुम्ची ओढिन लाग्छ।
फारियो के हो?
7 बोरा भनेको त्यसको भोलिपल्टसम्म ठुलो होइन।
राजाले लुकाएको चन्द्रमणि।
र यो खालको नियत चल्यो भने अब यो गाउँमा भनेको खेती नगर्ने मैले होइन, चोर्न थालिहाल्ने नि बेलुका।
ए हो हो, त्यो त एकदम हो, त्यो त हो।
यो खालको नियत राख्नु पर्यो अब।
त्यस्तो खालको गर्नु पनि हुँदैन।
ए ल राधे नै होला। हजुर, बिहाको कुरो हो भने मैले थाहा पाइहालेँ। अब यसो गर्नुपर्छ, खेती नगर्ने कि खुरखुर चोर्ने नि बेलुका। जसको धान बनेको फलामा हुन्छ त्यो बोकेर लगेर खाइहाल्ने। यो खालको नियम राख्नुपर्ने पनि चलन। अब त्यो निकाल्नु खोजेको छु मैले।
बिचरा ऊ पनि पिरमा पो।
तर उयो
साह्रो छ मेरो बारेमा अमरेश भाइ।
काट्नु पर्ने पर्यो।
यो फुल लगाइदिनु पर्ने।
यो बोसो पनि एकै ठाउँ चाहिँ किन लगाएको अरे?
हो त्यो गर्दा नै हो।
काट्ने चाहिँ मलाई धेरै सिपालु लागेको छ। बोसो पनि एकै ठाउँ छ। ए बोसो त
छुट्याइदिनु, छुट्याएर
बोसो सोसो सबै एकै ठाउँ थुपारेको छ। यो नसो सोसो हेरौँ न यहाँ थुपारेको।
त्यो नसा एकै राखेको।
अनि लाम्टा पनि छ, बोसो पनि छ।
के छ मामा?
यो चाहिँ यस्तो चाहिँ हुनुपर्छ है मान्छे है।
औ त्यो भुँडी पनि त्यो
भुँडी ऊ पर भुँडी ल्याउ।
माइतीको लागि।
एउटा पिस यहाँ पनि बोसो कलेजो लगाइदियो। कलेजो
हामी तानौँ एउटा।
ए त्यो होइन, यता काटेको कहाँ छ?
भयो पुगेन।
पुग्दैन, अझै पुग्दैन।
होइन, अरू लाउनु पर्छ नि त। अरू माल लाउन माल
टाउको यहीँ छ।
हान्ने
काटौँ न काका, यहाँ आउँदा लु यहाँ आऊ, यसले काटौँ। म यहाँ खातामा बस्ने यसलाई भयो नि त।
त्यो छोड्दै त्यसको पछि नलागिराख्नु, आफ्नो हातमा परोस् मात्र, अनि मात्रै त्यो कुरा गर्ने नत्र भने
फेरि
ढुकाउँछ पनि भनिरहेको।
यस्तो खालको भयो भने नि अलिकति मजा आउँदैन क्या।
यता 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 दिनु अरे।
यता।
सक्छ होला। कसुर काठै छ नि।
आन्द्रा। यो चुप्यो माइला।
गर्नु है, गर्नु है, कतिवटा भयो?
अब भाग्न लागेन नातिनी ल।
ल काका ल।
4 केजी भनेको छ नि भोलि। हिजो तपाईँहरू त आएको तल। है। हो त नि। हो त। हो।
4 केजी भनेको त अनि।
यो भाग लगाइसक्नुपर्छ। अहिले के गरेको छ भने
कलेजो मात्रै 1 केजी भन्दै थियो।
भाग लगाइसकेपछि भाग्नलाई अब दिनेछ ल।
कलेजो मात्रै त 1 केजी त पुग्दैन। आधी केजी आधी किलो कसो मिलाएर चाहिँ भन्दै थियो नानीहरूलाई भन्दै थियो कि। आधी किलो।
भोला ल्याउन हौ।
राम साउजीले खुवाउँछ होइन?
एउटा भोला खाउँ।
अहिले छिन्।
मऱ्यो। मुख गनाएको कुकुरको।
मुख च्याप च्याप गरेर मऱ्यो आज।
लु लु, दुईजनाले एकजनाले ल्याउनु त। बिसको चाँडो आउँछ होइन?
भाइ, यसो गर्न। म ठेबाको नाममा भनेर लिएर
मेरो नाममा हुन्छ। त्यसरी हुन्छ।
त्यस्तो चाहिँ होइन नि त फेरि। त्यस्तो चाहिँ हुँदैन नि त फेरि।
ए, यसो गर्न। आज यहाँनिर
हेर न भुँडी।
त्यस्तो हुँदैन नि त।
भोकले।
1, 2, 3, 4 पाइछ।
राम साउजी र लसु साउजीले खुवाउँछ आज।
नेत्र साउजीको नाममा। नेत्र साउजीको नाममा गएर भन्न।
मेरो नाममा भन्यो भने दिँदा पनि दिँदैन। मेरो नाममा भन्यो भने मरै दिँदैन नि त।
भनेको जाँडको यहाँ तिर्नुपर्ने जाँडको आज खुट्टाको कसैले पनि ल्याएन त।
मन पुऱ्याउनु गएको रहेछ।
साँच्चै नै हो नि, खुट्टा कसैले ल्याएन।
खुट्टाको भनेको जाँडको।
भाइ, त्यो सिसिर आएर मासु लगेर जा भन त्यसलाई।
होइन।
कसैले पनि दिएन।
खुट्टा मलाई दिनु नि त, म पैसा दिइहाल्छु।
अघि उठाइसकेको छ।
साउजीले सक्यो होला।
नसकिने भयो अब। खुट्टाकै कसैले 1 रुपियाँ पनि दिएन।
अब छवटा खुट्टावाले काट्नुपर्छ।
त्यो
खाने भनेर त्यत्रो क्यास भनेको थियो। मैले पहिल्यै मासु लाउँदा होइन, पहिला मासु लाउँदा पनि मैले के भनेको थिएँ भने खुट्टाको चाहिँ क्यासै जाँड खानुपर्छ भनेर मैले भनेको थिएँ।
पहिला त चलाउने त्यही थियो।
खै त तोडियो त अनि। बलिको बचनै पुगेन त अनि।
बोकेर, खुट्टा बोकेर कुदेको त।
कुदिसक्यो, मान्छेले खाइसक्यो, खोइ पैसा छैन यहाँ। के खानु?
पनि आएको छैन।
जाँड केले खानु? जाँड उधार दिँदैन।
जाँड उधार दिएन।
दिँदैन।
ल अब आफै मुतेर आफै खाने बेला भयो।
खाइँदैन।
आफै मुतेर आफै खाने बेला। अब पैसा छैन त अनि।
उनीहरू त सकिँदैन त।
पैसा छैन त अनि।
अहिले के भनेको छ?
पैसै छैन अनि अब खुट्टाको पैसा नदिएपछि त आफै मुतेर आफै खानु पर्यो नि त अनि। उधारो दिँदैन।
नहाल्नु भिडियो भएर सबै।
अरे यो त सोतर भेटेन रहेछ यो मासुले त।
सासूले त सोतर भेट्दैन, कोही बेला ससुरा आएको।
राम्रो छ। पुला सबैलाई। हामीले राम्रो मासु राखेको यहाँ हेर्नु ल, सबैलाई हेराउने नि फेरि।
म चाहिँ पुला भन्यो भने चाहिँ कता भनेको हो?
यति राम्रो मासु राख्ने, पुला नराख्ने, त्यति चाहिँ राख्नु ल।
हेर्नु ल।
के भयो?
ल है, अर्नाको मासु यहाँ भटाभट काटेर खावाइ हुँदैछ डाँडामा। हाम्रो याम्फू समाजको चाहिँ एकदम बबाल तरिकाले रमाइलो छ यहाँ, घमाइलो छ वरिपरिको दृश्य हेर्ने भने। अब अर्ना भैँसीको चाहिँ होइन, मासु टक्क काटेर हामीले खान लागेको छौँ। अर्ग्यानिक तरिकाले चाहिँ, सही तरिकाले चाहिँ साफसुफ बनाइदिने हो गाइस। ल, अहिले अब भागबन्डा हुँदैछ, सट्ट भाग लगाइसकेपछि चाहिँ फटाफट जोखेर चाहिँ यसलाई चाहिँ लगेर घरमा भोटभाट बनाएर खाने कार्यक्रम छ। उता अब अरू भेराइटिज पाकिसकेको छ, त्यो अब एकछिनमा जाँडसँग छ्यापसुप्प बनाइदिने हो डल्ले गाईको मैसँग। अब बाँड्ने क्रम जारी छ। यसलाई भागबन्डा लगाइसकेपछि टक्क फटाफट जोखेर आफ्नो आफ्नो भाग बोकेर लगिन्छ। हाम्रोमा चाहिँ महँगो छ है, 500 रुपियाँ किलो छ मासुको मूल्य। हड्डी खुड्डी खुर करङ सबै बाँडिन्छ है, तर महँगै भए पनि होइन, हाम्रोमा महँगो भइसकेको छ भैँसको मासु, 500 रुपियाँ किलो हो, 500 रुपियाँ, एकदम महँगो छ। धार्नीको 1250 रुपियाँ पऱ्यो एक धार्नीको, 2.5 किलो हुन्छ ठ्याक्कै वेट गर्दाखेरि। ल।
अनि कलेजो आधी केजी भनेको छ।
त्यो हुन्छ, त्यो अहिले अर्को भागमा, यो 2 केजी हो नि त, उचाल्नु त भाइ।
यो टच हुँदो रहेछ नि त फेरि।
मालै उचाल्नु।
यता यता चढिरहेछ।
छोरी मान्छे जस्तो। ए,
घोडा चाहिँ त्यो धेर भयो।
ए, भाले काटेको रहेछ।
ठिकै छ।
त्यो भाले काटेको रहेछ, माथि
अब 2 केजी, 2 केजी कलेजो।
अझै 2 केजी? अन्तरे मामै टिप्छु ल। हेर, बुझिन्छ नि?
हो त।
अन्तरे मामा, अन्तरे, अन्तरे।
अनि कलेजो आधी केजी भनेको छ नि त। भनेको त दिँदैछु त। त्यस्तो कुरो चाहिँ।
हो, त्यो चाहिँ लाउनु, त्यो मुटु। ए, हो त, मिसेर त भयो।
जम्मा 4 केजी हो त?
अँ, 4 केजी त।
अब मासु लगाइदिउँ होइन? अनि यहाँ त छैन। अब मासु लगाउनु। अनि पुगेन भने थप्ने छ नि त।
यहाँ हामीसँग के छैन?
उहीँ खेल्नेहरूलाई बोलाएर
ए, नाम मात्रै टिपेको छु है।
4 केजी लेखिहाल्नु नि।
हो, त्यो थप बढ हुँदैन नि। हुँदैन। ल, अघि यहाँ मिस्टेक भएर नि।
यता
4 केजी।
अलिकति मासु लगाउनु।
मासु पनि लगाउने हो कि लगाउनु त? ढुङ्गा लगाएर त हुँदैन।
4 केजी टिपे ल।
एक पिस।
के छ?
दुई पिस हालिदिनु।
हात अगाडि छ, हात अगाडि, त्यो धेरै भयो। त्यो धेरै हुन्छ।
राम्रो
गैरी
घरे अन्तरेले
छिटो सकियो भन्नुभयो।
गैरी घरे होइन है?
गैरी घरे यता
भन्दैन त्यो क्यारम खेल्नेहरूलाई। क्यारम खेल्ने केटाहरूलाई। अब काटा।
यता
अन्तरे मामा भने
हाम्रो सबैको मासु भटाभट आउनु त। आउनु त भटाभट।
यता पहिला दिइसक्ने हो र यहाँ बस्ने जति। ल, तपाईँ जानु। यता बस्ने बसिरह्यो भने अरूलाई दिने।
यताको बस्यो भने ठिक हो त, बस्नु दिनुपर्छ।
अब बसिरहनेलाई नदिने। छिटो आउनु पर्ने भयो।
होइन, सकिएपछि लान्छ।
सकिएपछि लान्छ।
अदुवा छोप्नु काम दिन्छ।
बिहानको जाडो छ, अहिलेको घाम
थप्दाखेरि त यो पो आउँछ त।
यहाँ माइला भाइ आइसक्यो।
थप्दा त यो पो आउँछ त, थप्नै नपर्ने भयो।
तिम्रै विचार हो, अब जे जे गर्छ।
मामालाई 4 केजी हो।
टिप्नेले नै खाता टिप्नेले नै।
म यहाँ 4 किलो अझै अब अझै 2 किलो हाल्नु।
4 किलो।
नारायण घुमी घुमी
मासुले त पुग्छ नि पुग्नु त।
घुमी घुमी हेरिरहेछ।
मासुले पुग्छ नि पुग्नु त।
मासुले पुगेन भने अर्को काटिहाल्ने।
पुगेन भने अर्को ल्याइहाल्ने नि। यहीँ रहेछ त।
मासु लाउने यहाँ लाएको भन्दा धेरै चाहिँ यहाँ यता थपाइसक्यो नि।
होइन, यहाँ भात
पछाडि नै आइरहेको।
यहाँ थप्नु त अलिकति।
उता।
हाम्रो मामाको नाम के
काका आइहाल्नु अब।
अलि राम्रो।
मामा?
अलि राम्रो लगाऊ।
4 किलो है।
मामा तपाईँको नाम के लेख्नु? मामै मामा भयो यता पनि।
दसैँको चाहिँ उमाले लान्छ अरे भन्नु।
अझै पनि
नेवार गाइला।
4 किलो है।
4 केजी।
नेवार साइलाहरू
राइट भइसक्यो है।
यता काकालाई दिउँ।
अब यता।
ल लम्बा लम्बा 1 किलो।
1 किलो लु बाँड्ने
लेख्नु अब।
सुँगुरे हुँदैन। हुँदैन।
सुँगुरे लेख्ने अब। 2 किलो 2 किलो। 1 किलो त फेरि
बाँड्ने हो भने यहाँ द्याउ त म बाँडिदिन्छु।
फाल्टै फाल्टै गर्नुपर्छ।
उ यता दिनु अरे।
यहाँ म बाँडिदिन्छु।
त्यो बाँडेर हुन्छ, दसैँलाई 1 केजी लैदिन्छौँ।
त्यसो गरौँ ल।
भागको नगरौँ के?
त्यही त भन्नु
1 केजी यहीँबाट दिउँ।
सानो
1 केजी यहीँबाट दिउँ होइन।
ढाक्न फटाउँ भन्नु।
त्यो फेवारले जान्नुहुन्छ।
मैले कान्छ 2 किलो होइन?
अब ठेबा होला। अब तल।
मैले कान्छ 2 केजी।
ल सिमले कान्छ आइगयो 1 किलो।
4 किलो भयो नि।
4 किलो असारको बाउला भयो।
असारको बाउला।
4 केजी भयो।
सिमले कान्छ र यहीँबाट मिलाएर दिउँ।
सुँगुरको गर्दनी दिइहालौँ हौ।
ल 1 केजी मिलाइदिनु सिमले कान्छालाई।
4 केजी। असल बाउ 4 केजी भयो है।
4 किलो।
अब यो को
उहाँलाई पठाइहालौँ। अनि बुद्धिबल पनि आइरहेको भएछ, अब उहाँलाई पनि पठाइहालौँ।
अब त के लेख्नु?
होइन, यो पर गैरी गाउँलाई पनि दिइहालौँ न। गैरी गाउँको खै के गर्छ हौ?
होइन, त्यो त्यसरी होइन, फेरि भोलि पर्सि चिनिँदैन नि। गौरे माइला। त्यो जितबहादुर भनेको कहाँ खोज्नु त?
त्यो नाम चाहिँ सही हुनुपर्छ है। नाम चाहिँ हामीले चिनेको नाम हुनुपर्छ।
होइन, ऊ यो कान्छा पठाएर।
नाम चाहिँ हामीले चिनेको नामै हुनुपर्छ। उताकोलाई।
ल पालो आउँछ त सबैको।
मासु पाइसक्यो।
2 केजी लानेको।
प्रदीप टिप्यो, लुम्दे माइला टिप्यो।
अब तपाईँको सचिन दाजुको
लुम्दे माइला।
अनि यहाँ मान्छे दिमागभरि अर्कोको नाम अर्कोको हुन्छ।
लुम्दे माइला टिप्नु न।
दिइसकेको।
2 केजी झ्यापा बोक्ने क्या नि उता लगेर बाँड्नु।
यी सबैको नाम छोटो नाम सुविधा हो, जसको त्यो हो। अनि अरू सचिन भाइ र
नाम भनिहाल्नु न भाइ।
मनिषलाई पनि दिइहाल्नु त
यो तल धने लेख्दा हुन्छ ल हौ, 2 नम्बर।
कति
भरे दोकानमा छोडिदिँदा हुन्छ होला नि होइन?
ज्यादा भयो, ज्यादा भयो। होइन, धेर भयो, पुरै धेर भयो। अझै पनि जाल्नु ल, अझै पनि धेर हुन्छ। अब अलिकति हो ल।
2 केजी धने।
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 5 थर लेख्नु न, सबैले चिन्छ क्या? सबैले चिन्छ।
2 नम्बर पठाउँ ल मैले अब।
2 नम्बर। दुई घरको?
यता सचिन भाइ, उता विकास भाइ, यता
मनिष भाइ कुन उठाइदियो?
मनिष कति?
अब यता
2 किलो लाने।
अनि रोजी छ है।
2 नम्बर, 2 नम्बर।
2 केजी भयो धने। 5 थरे नै भनौँ न, 5 थरे नै लेखेको छु।
5 थरे है। त्यो भरे केटाको नाम चिनिँदैन।
नाम चाहिँ सही सही हो, त्यो यस्तो चिनिँदैन अब।
सही
चिनिँदैन। अरूलाई त भरे एकछिनमा दिने, 2 नम्बर पहिले पठाउने मासु।
ल 2 केजी मनिष 2 केजी।
मनिष, मनिष 2 केजी।
मनिष।
सचिन भाइ, ए
2 नम्बर मनिष।
मनिष, सचिन भाइ।
काट गर्नेले पनि भ्याउनु परेन।
मनिष।
बाँडे खाने, बाँडे खाने।
विकेश भाइ
घरमा त बेलुका मैले त खुवाइदिएको।
विकेश
यत्रो छ जहाँ छ नि।
अब गेम खेल्नुपर्छ भाइ।
तल विकेश
लगाएको जति नि मेरो भनाइ लगाएको जति भाइ अरू मासु
यहाँ पनि हो नि होइन? विकेश मिस
कति भाइ?
2 केजी लान्छु म उता।
लु 2 केजी दिइहाल्नु।
भीमसँग बाढी खाने।
2 किलो दिइहाल्नु, तर उसकै नाममा दिन्छ।
त्यही हो त।
विकेश भाइको नाममा लेख्नुपर्छ।
ल खै त।
विकेश भाइको नाममा लेख्नुपर्छ।
छैन प्लास्टिक।
ए झोला ल जिम्मा दिइसकेको ल यो। जिम्मा दिइसकेको।
विकेश।
अब यता दिए, यता भाइलाई।
यहाँ भाइ।
यता।
लगो लगो माइला।
भयो मासु भयो?
कसलाई?
मासु भइसक्यो।
अब कसलाई? ए झोला बोकेर दिन्छु। दुई नम्बर सकौँ न।
विकेश गर्नु भयो।
भयो।
अब
तुलाराम, तुलाराम।
विकासलाई भयो। अब उसलाई पठाएर
अब यता यता
उहाँलाई।
अब यता दिउँ न।
तुलारामलाई।
त्यसो भए अब यता
तुलाराम, तुलाराम।
कति हो?
पहिला तुलारामलाई देऊ।
अँ।
2 केजी लानु। तुलारामलाई देऊ। यो
2 केजीको भाग को?
2 केजीको मान्छे आउनु,
सुन 2 केजी नै बुद्धिवाल।
2 पिस खाने पिस लगाइदिनु भयो।
बुद्धिवाल 2 किलो।
बुद्धिबल।
बुद्धिबल। ए जाटा तम्स्यो त।
2 किलो 1 किलो यता दिउँ, यहीँबाट मिलाएर।
नाम टिप भाइ मेरो।
अनि मासुले पुग्दैन होला, मासुले पुग्दैन होला है।
त्यसका बाद 1 केजी नै दिउँ त।
1 केजी नै हाल्देऊ न उसलाई।
बुद्धिवाल पनि भयो।
मेरो भयो है, म हिँडेको पनि।
1 केजी हालिदिउँ ल।
अब
ऊ तुलारामलाई पहिला।
भुटो कान्छ।
तुलाराम पहिला। पहिला 2 नम्बरको मान्छेलाई दिने।
यता दिइहालौँ न कान्छालाई।
2 केजी।
हो यहाँ फालिदिउँ त। यहाँ हुन्छ बाबा आफै उन्नु पऱ्यो नि आफ्नो मासु।
2 केजी है।
उन्नु न आफ्नो मासु, कहाँ अर्काले उनिन्छ त अनि।
2 केजीको 1000 रुपियाँ।
अब अरू को रह्यो?
इक्सावाला पठाइहाल्नु नि, इक्सावाला।
मन काका।
मन इक्सावाला।
2 किलो पठाउँ त।
2 केजी।
2 किलो झाप।
राम्रो दिइहाल्दैन ल, यहाँ नराम्रो।
राम्रो दिइहाल्दिउँ।
त्यो छामेर होइन। जाँदा बुहारीले
2 किलो पठाउँ त।
हिसाब मिलाऊ ल।
अब मोहन काका पनि देख्दा हुन्छ तलतिर 2 केजी।
खागे कान्छ।
पुग्दैन।
होइन पुगिसक्यो, यहाँबाट पुग्यो।
ए अँ।
यो उदो उदो चेहरा।
हड्डी खान भनेको साह्रो पर्छ कि, हड्डी त खानुपर्छ नि।
ए मलाई फुपा।
सकिँदैन।
हिसाब त टिपिराख्नु
हड्डी र त्यो खुट्टा नभएको खबर नभएको त काम छैन।
कामै छैन।
ल 2 केजी। यो कस्तो छ? यो म 1 किलो लानु पर्यो। ए 2 किलो। 2 किलो हाम्रो भाइ।
हरि चाहिँ खुस्कीको लगेको।
जोरा छ नि।
हरि अस्ति खुस्क्यो।
अब कोलाई? आस काका हो।
अँ।
2 केजी लेख्दै गर्नु ल, मासु पुग्न आँटेको।
2 केजी।
घर आधी बाटो पुगिसक्यो।
2 केजी। आस दाजु।
अँ।
आस किरत कस्तो खान्छ?
निकै जान्छ है, झन्डै एक पाउ जति।
2 केजी।
अनि तल त मासु लगाएको छैन होइन भूपेन।
3 किलो, 3 किलो। त्यो 2 किलो भइगयो। अब 1 किलो।
1 केजी अब कहाँबाट
ल खै भूपेनलाई यता भयो खै नानीहरूलाई।
क्यास पुग्दैन के हो?
यो ल खै प्लास्टिक बोकेको थिएँ मैले।
1 किलोमा बेडा एउटा त लगाइदिनुपर्छ होला।
3 केजी।
ए होइन, 1500। अनि
3 केजी 1500 होइन?
होइन होला हौ, 12.5 होला।
अब को त?
3 किलो।
अब प्रकाश नरदेवी भन्दै
प्रकाश नरदेवीहरू छ त अनि।
दिनुपर्छ, पुग्छ त।
यता तल घुमाउनेतिर पुग्दैन होला।
अनि घुमाउने बलकुमार छ 2 किलो।
माथि जान्छ
भूपेन त भयो।
चरी गइगयो, तुलाराम गइगयो।
तुलाराम गइगयो।
अब जाने भनेको मस्तिर
पूर्णा केशव 2 केजी छ।
अनि तिलक 1 केजी,
तिलक 1 केजी, तारामान 1 केजी, 4 केजी भयो।
2, 4, 6, 8, 10, 12, 14, 16, 18, 20, 22, 24, 26 किलो त छ हौ अझ। 26 भनेपछि 30, 35 किलो त अझै छ, पुगिहाल्छ मजाले।
टिप्यो। अब कसलाई त?
भूपेनको टिप्यो है। बलकुमारलाई 2 किलो
भूपेनको भयो।
लिनु आएन भने
दिँदा हुन्छ त बलकुमारलाई।
ल यो फिर्ता।
यो 2 केजी
भूपेनको।
यो 2 केजी यो कसले लानुहुन्छ ल, उठाउनुहुन्छ है।
2 केजीको उठाउने त।
यो 2 किलो।
एसियामा त पाक्न आँटिसकेको नि।
प्रकाश नरदेवीलाई हालौँ न।
नरदेवी।
दिनु मलाई।
प्रकाश 2 केजी टिप्नु।
2 केजी ल। अनि होइन, 2 केजी होइन, प्रकाश र नरदेवीले 2 किलो, योगेशलाई 2 किलो।
यो भनेको 4 केजी 2 किलो।
योगेशले टिप्छु ल पहिला।
यो होइन।
अब नरदेवी जिम्मा चाहिँ कसले दिने?
ए जिम्मा त हाम्रो।
नरदेवी र प्रकाश एक एक केजी खान्छ, 2 केजी
प्रकाश 2।
योगेश राईलाई चाहिँ 2 केजी टिपे नि। अब प्रकाशको मात्रै टिप्छु, दिदी भाइ बाढी खान्छ ल।
बाढी खान्छ प्रकाश 2 केजी।
प्रकाशलाई टिपे।
मासुबाट निकाल्नु।
होइन, समाचार सुन्नमा के आयो? हाम्रो कुलमणि कुमारले के पो मागेको थियो भन्ने खालको कुरो भयो त।
ल यहाँ भ्लगलाई टपरी पनि गाँसिदिइहाल्छ। दोना पनि बबाल बबाल हानिदिन्छ यस्तोहरू। ए दोना पनि रेडी भइसकेको छ हैन। बबाल अझ टपरी। टपरीको ट चाहिँ यस्तो हुन्छ है गाइज।